हेलो नमस्कार साथीहरू, आज म ड्युटी टाइममै छु। हाम्रो गोठमा एउटा गाई बिरामी भएको छ। त्यसले मुखबाट फिजहरू फालिराखेको छ। खाना बन्द गरेको 2-3 दिन भयो, खाना खाएको छैन। साउले इम्युनिटी पावर बढाउने सुई पनि लगाइदिनु भएको थियो, त्यो सुईले पनि खासै काम गरेको छैन। गाईलाई देख्दा एकदम माया लाग्दो गरेर मुखबाट सास पनि आइराखेको छ, सास फेर्न पनि गाह्रो गरेको जस्तो गरेको। 3-4 दिन भयो खाना नखाएको, एकदम इनर्जी एकदमै डाउन भएको छ। हिँड्न पनि गाह्रो गाह्रो माल्ला जस्तो गरेको छ। आज म तपाईँलाई त्यो देखाउँदैछु। अनि अब एकछिनमा भेटनरी डाक्टर आउँदै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ म देखाउँछु। मैले युट्युबमा हेरेर यस्तो यस्तो लक्षण भएको, मुखबाट गाज आइराखेको, सास फेर्न गाह्रो भएको गाईको अवस्थाको बारेमा मैले युट्युबमा हालेर सर्च गरेर खोज्ने प्रयास गरेको थिएँ। त्यहाँनिर चाहिँ त्यो पाचन प्रक्रियामा धेरै गाह्रो भएको कारणले कलेजो लिभरमा समस्या भएको कारणले चाहिँ यस्तो हुन्छ। त्यसलाई चाहिँ नुन दिनु पर्यो, नुन दिनुपर्छ भन्ने जस्तो कुरा सुनेर मैले यहाँ चाहिँ नुन राखिदिएको थिएँ। त्यो खाएको छैन। गाईको अवस्था कस्तो छ म देखाउँछु त गाईहरू। एकदमै यस्तो अवस्था छ, यस्तो अवस्था छ। पानीको भाँडामा पनि यहाँनिर यस्तरी फिज निकालेको छ, दुब्लाएर यस्तो भयो, निकै दुब्लाएको छ। अनि मैले त्यो अर्को त्यो मिक्स गरेको घाँस त्यो खान नसकेर होला सायद भनेर मैले यो यसरी यहाँनिर व्यवस्थापन पनि गरिदिएको थिएँ। दाना देख्न सक्नुहुन्छ, दाना चाहिँ खाएको छैन। अनि हामीले चाहिँ यो गाईलाई धेरै गाह्रो हुन्छ भनेर यो अरू गाईबाट छुट्टै राखेको छौँ, एक्लै छ यो अहिले यहाँनिर गोठमा। देख्न सक्नुहुन्छ यहाँनिर एक्लै राखिएको छ यसलाई। अब हेरौँ डाक्टर साहब आएर के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, कस्तो खालको सल्लाह दिनुहुन्छ, हेरौँ है त गाइज। गाइजहरू डाक्टर साहब आइसक्नुभयो। डाक्टर साहबले आफ्नो व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँनिर। गाई दुब्लाएर कक्रक्क भइसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब डाक्टर साहब आउनुभयो त। गाइजहरू गाईलाई समात्नु पर्ने भयो। समातेर सायद सलाइन पानी अथवा के गर्नुहुन्छ डाक्टर साहबले हेर्दै गरौँला। म अहिले समात्नको लागि डोरी लिएर जाँदैछु। डोरी लिएर गएर त्यसलाई समातेर अनि त्यसलाई उपचार गर्नुपर्ने हुन्छ। यस्तो छ गाइज, मान्छे होस् पशु होस् बिरामी भएपछि गाह्रो हुन्छ। त्यसैले हेल्थ भनेको एकदम प्रायोरिटीमा राख्नुपर्ने कुरा हो। हेल्थ चाहिँ होइन, हेल्थलाई सबैजनाले प्रायोरिटीमा राख्नु होला। बिरामी भएपछि गाह्रो हुन्छ। मैले चाहिँ यो डोरी अब लिएर जाँदैछु। डोरी लगाएर म पासो हाल्छु है त गाइज। म एकचोटि डाक्टर साहबलाई सोध्छु, भिडियो खिच्छु म भनेर, के भन्नुहुन्छ है त। यसरी सेटिङ हुँदैछ।
गाइजहरू, यसलाई सलन पानी चढाउनु पर्ने अवस्था आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ सलन पानी। हेर्न सक्नुहुन्छ गाइज, अहिले गाईको कन्डिसन यस्तो अवस्थामा छ। यसलाई दुईवटा सलन पानी र औषधिहरू सलन पानीबाट दियो। अहिले यसको अलिकति यस्तो अवस्थामा छ यो अहिले। यहाँनिर यो सलन पानी, दुईवटा सलन पानी दियो अनि सुईहरूबाट औषधि दियो। अब दुईवटा तिनवटा औषधि सुईबाट त्यहाँ राखेको छ। अब भोलि पर्सि लगाइदिनुपर्छ त्यसलाई। अनि कस्तो हुन्छ यसलाई कन्डिसन के हुन्छ त्यसको बारेमा भन्नेछु। साथ जानुभयो र यो फोहोरहरू चाहिँ मैले अब फाल्नुपर्ने हुन्छ। त्यसलाई दिएको छ तिनवटा औषधि, सुईको औषधि, सुईबाट दिनुपर्ने औषधिहरू तिनवटा छोडेर जानुभएको छ। त्यसलाई लगाउनु पर्ने हुन्छ। कस्तो हुन्छ के हुन्छ त्यसको बारेमा आगामी भिडियोमा अपडेट गराउनेछु। गाई सन्चो हुन्छ अथवा गाई मर्छ, कसो हुन्छ के हुन्छ यसको बारेमा आगामी भिडियो हेर्नुहोला। हेमभाइ ब्लगलाई धेरै धेरै माया गरिदिनु होला। हस् त, धन्यवाद। गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ 6वटा सुई दिनुभएको छ। गाइजहरू, यहाँनिर देख्न सक्नुहुन्छ 6वटा सुई दिनुभएको छ। यो चाहिँ 6वटा दिनुभएको छ। दिनको एउटा एउटा लगाउनु पर्ने हुन्छ। यो चाहिँ मैले यहाँ राखिदिन्छु, साहुजीले विचार गरेर लगाइदिनुहुन्छ। है त गाइस, अब गाईलाई ठिक होस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा गेट वेल सुन भनेर लेख्नु होला। हेमभाइ ब्लगलाई धेरै धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा गाईलाई कस्तो हुन्छ के हुन्छ त्यसको बारेमा अपडेट भिडियो हाल्नेछु। आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला, स्वास्थ्य जस्तो ठुलो कुरो केही पनि छैन। आगामी दिनहरूमा भेट्दै गरौँला। आजलाई बाई बाई।